हाम्रो यो अर्थ मार्केटमा चाहिँ प्लास्टिकको पेमेन्ट गर्नु पर्दैन, यहाँ चाहिँ फ्री छ क्या प्लास्टिक। त्यही भएर हामी चाहिँ फेरि एउटा सामान किन्न आउँदा पनि दुई तिनवटा प्लास्टिक पनि बोकेर हिँड्छौँ। फेरि फ्रीमा पाएको माल त हामी छोड्दैनौँ नि त, दुई चारवटा उठाउँछौँ। फेरि हाम्रो यही बानी चाहिँ नराम्रो छ क्या साथीहरू। हामीले भन्छ त आज हामीले के फ्याँक्दैछौँ हेर्नु त यहाँ जुत्ता।
ए जुत्ताको यहाँ बजार लागेर।
यो त नेपालमा हो त पशुपतिमा बुढो बेच्न राख्छ नि जुत्ता त। गाइज यति दामी दामी जुत्ताहरू हामीले फ्याँकिदियौँ, अब के गर्नु? केटाहरू सबैसँग पैसा पैसा भए पछाडि अब यो जुत्ताको मतलब भयो, भ्यालु भएन, जुत्ता यस्तो राम्रो जुत्ता पनि फ्याँक्यो। हेलो साथीहरू, एगेन welcome back छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि मैले मेरो अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु साथीहरू। आज साथीहरू मेरो फेरि नाइटमा ड्युटी छ, त्यही भएर यहाँ म चाहिँ आज अब नाइटमा ड्युटी भए पछाडि अब रुममै बसे पछाडि त अब ड्युटीमा त नाइटमै खाना बनाएर प्याक गरेर लगिन्थ्यो र ड्युटीमै खाना खाइन्थ्यो। अब त के गर्ने त, भोक लागिरहेको छ साथीहरू। अब रुममा केही न केही कुरा बनाएर खानु पऱ्यो। हामीले फेरि बनाएर के खान्छौँ भन्नाले कहिले पास्ता, कहिले चटपटे, कहिले के खान्छौँ, कहिले मोमो त्यस्तै खान्छौँ साथीहरू, कहिले चाउमिन। अब आज चाहिँ फेरि चटपटै खानु पऱ्यो भनेर दाइहरूले भन्दै हुनुहुन्छ र फेरि चटपटेको लागि म चाहिँ यहाँ अर्थ मार्केटमा गइरहेको छु साथीहरू। अब भाइ चाहिँ फेरि जहिले अर्थ मार्केट अर्थ मार्केट मात्र जान्छ भन्नुहुन्छ होला। हाम्रो रुमको छेउमा भएको मार्केटै यही हो क्या साथीहरू। यहाँ चाहिँ फेरि छेउछेउमा धेरै मार्केट हुँदैन नि त। हाम्रो रुममा चाहिँ एउटा अर्थ मार्केट भन्ने चाहिँ हामी चाहिँ प्रायः चाहिँ सबै खानेकुराहरू चाहिँ यही मार्केटमा गएर ल्याएर खाने गर्छौँ। त्यही भएर म फेरि अब जाँदैछु साथीहरू। फेरि अर्थ मार्केट म पुग्न आँटिसकेँ। अब घाम त साथीहरू यस्तो छ नि यहाँनिर, घाम त लास्टै हो क्या, घाम त लास्टै, मान्छेको शरीर बाहिर निस्किँदा पनि पोल्ने यहीँ चराहरू पुरै भटभटिरहेछन् यहाँ घामले गर्दाखेरि, ज्यादा घाम भएर। त्यही घाममा हिँड्दै साथीहरू केही छैन। छोरी मान्छेहरू त अब यो घाममा हिँड्दा पनि छाता ओढेर बा कालो हुन्छ कि भनेर यता फेटासेटा बाँधेर यता के गरेर हिँड्छन्। अब हामी छोरा मान्छेलाई कालो भए पनि गोरो भए पनि साथीहरू हामीलाई मतलब छैन है, जस्तो छौँ हामी नेचुरल छौँ, केही छैन त्यसमा, हामीलाई केही टेन्सन छैन, मतलब छैन। हामी यतिकै हिँडिदिन्छौँ घाममा पनि, हामीलाई केही चाहिँदैन साथीहरू, हामी यतिकै हिँड्दैछौँ। ल म चाहिँ अब आइपुगेँ साथीहरू। यहाँ चाहिँ एउटा बबाले हाउस अफ टी भन्ने नयाँ पसल खुल्न आँटेको छ साथीहरू। यो पनि अचेल खै कहिले खुल्ने हो, यो 3 महिना भइसक्यो खुल्न आँटेको, अझै खुलेको छैन। यहाँ चाहिँ मिठो मिठो खाजाहरू पाइन्थ्यो, त्यो पसलै खुल्न आँटेन यहाँनिर। यो खुलेको भए त हुन्थ्यो, अब खुल्न आँटेन, केही छैन। त्यो पनि हाम्रो लागि अर्थ मार्केट जिन्दाबाद छ, नखोले पनि। यहाँ यो हाउस अफ टी भन्ने यो चाहिँ खुल्नेवाला कुरा छ, त्यो खुलेन क्या साथीहरू। कहिले खुल्छ, खुल्न चाहिँ खुल्छ। अब बा बिजनेस खोल्नुभन्दा अगाडि बा बिजनेस डामाडोलमा जान्छ भन्ने सोचेर नखोलेको हो कि किन हो पनि त्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन साथीहरू। अब म चाहिँ आइसकेँ, फेरि मार्केटभित्र इन्ट्री गरिसकेको छु। हाम्रो यहाँ दाइले चाहिँ चाय खालो, चाय खालो गर्छ, चाय खालो हुन्छ दाइले। साथीहरू अब चाहिँ म चाहिँ मार्केटभित्र इन्ट्री गरिसकेको छु। यहाँनिर मान्छे त यहाँ कति हो कति आज त। अब त यहाँ मार्केटभित्र त यहाँ अनि धेरैजना दाजुहरू हुनुहुन्छ त, अनि मान्छेहरू त के हो के हो मार्केटभित्र आज त। अब साथीहरू मेरो टिकट चाहिँ कता छ त, अब मैले लाने सामान चाहिँ कता छ भने म हेर्दैछु साथीहरू। अब यो यहाँ छ। ल अब यहाँबाट सामान उठाउँछु साथीहरू मैले चाहिँ। अब म चाहिँ मेरो मोबाइललाई चाहिँ यहाँ साइडमा राखिदिन्छु क्या साथीहरू। अब म सामान लिन्छु नि त एकछिन, यो मेरो पर्स पनि यहीँ हो। ल गाइस अब यहाँ म सामान चाहिँ अब एकछिन ल्याइहाल्छु। ल हो मेरो मोबाइल राख्ने ठाउँ पनि छैन त यहाँ त, सामान त के किन्दा फेरि सबै फुट्छ कि जस्तो भइसकेको छ। यस गाइस, ल साथीहरू अब म चाहिँ सपिङको लागि रेडी हुँदैछु, मेरो सामान किन्नको लागि। यहाँनिर सपिङ पनि फेरि ठुलो एकदम भिआइपी सपिङ होइन साथीहरू, एकदम नर्मल सपिङ हो, यो चटपटेको मात्र सपिङ हो, यहाँ एकदम भिआइपी सपिङ छैन, नर्मल सपिङ हो साथीहरू यो। ल साथीहरू म चाहिँ अब मेरो भिडियोलाई चाहिँ अब सबै सामान किनिसकेर देखाउने छु, किनकि अब अलिकति यहाँ अब सामान निकाल्नको लागि त मोबाइल सुहाउने मान्छे हुनुहुन्न नि त, कि मसँग चाहिँ म हातले नर्मल भ्लग गर्छु कि। How are you? आयो यहाँ जाँदैछन् हाम्रो एउटा ब्रदर चाहिँ। अब त यहाँ त ल गाइज मैले मेरो मोबाइललाई पनि अहिले दामी लोकेसन हेरेर राखिसकेको छु होइन। अब चाहिँ म चाहिँ यहाँ सामान चाहिँ किन्दैछु साथीहरू। के लाने हो त भन्नाले पनि एउटा चाहिँ यो काँक्रा लानुपर्छ जस्तो लाग्दैछ मलाई। कैसा है मेरा भैया? आयो मेरो जबरजस्त हो, कैसा है? अन्त मसँग चाहिँ एउटा दाजु हुनुहुन्छ, दाजुले पनि यहाँ सामान लिँदै हुन्छ होइन। कस्तो यहाँ हाम्रो मार्केट यस्तो दामी छ नि, सामान्य सामान यति मजाले राखेको छ है साथीहरू मार्केटभित्र चाहिँ। मार्केट त मैले मेरो धेरैवटा भिडियोमा हजुरलाई देखाइसकेको छु, मार्केटको बारेमा त अलरेडी हजुरलाई थाहा छ। ल गाइस, अब चाहिँ म फाइनली मेरो सबै सामान किनिसकेर मात्र भिडियोलाई कन्टिन्यू गर्नेछु। ल साथीहरू, मैले चाहिँ अब फाइनली धेरै सामान एउटा अमिलो एउटा यो किनिसकेको छु। यो केला के भन्छ यसलाई, गाजर, यो गाजर भनेको चाहिँ काँक्रा। अब चाहिँ के लानुपर्छ, चिसो लानुपर्छ साथीहरू। दाईहरूको त अलरेडी चिसो छ भने भाइले चाहिँ चिसो मात्रै खान्छ। भाइले चाहिँ त्यही भएर के चिसो साथीहरू, एउटा मेरिन्डा भन्ने चिसै चिसो धेरै छ, भाइले चाहिँ एउटा चिसो पनि लान्छ। अब चिसो त लानु पऱ्यो त साथीहरू। अब एउटा भुजिया पनि लानुपर्छ साथीहरू। अब म चाहिँ एउटा यहाँ भुजिया पनि यति मजाले राखेको छ। यहाँ फेरि ओ my God, भुजिया पनि यति मजाले यहाँ राखेको छ। ओ my God, मेरो हात चाहिँ टिकटाक हुन्छ नि साथीहरू, एउटा भुजिया समाउने ठाउँ पनि छैन क्या मसँग यहाँनिर। एउटा भुजिया समाउँदा चाहिँ लागिसक्यो मलाई। ल ल गड। ल साथीहरू, अब चाहिँ मैले यहाँ भुजिया पनि हेरेर यस्तो बिजोग छ नि मेरो, यस्तो बिजोग तरिकाले मैले चाहिँ यो खास गरी ट्रे लिएर आउनुपर्ने बुर्काउने, म चाहिँ अल्छे छु क्या, यो बोकाइराख्नु अल्छे गर्छु यो सामान बुर्काउने लिएर आउनलाई। म चाहिँ यतिकै हातैमा बोकेर हिँड्दैछु क्या साथीहरू। म यस्तै हो, हामी यस्तै त हो नि ब्रो। ल साथीहरू, अब म पेमेन्टको लागि जाँदैछु काउन्टरमा। फेरि काउन्टरको भिडियो गर्न हुँदैन त, यहाँ त फेरि मार्छ नि त काउन्टरको भिडियो गरौँ भने त। अब म काउन्टरमा जाँदैछु साथीहरू, फेरि पेमेन्ट गरिसकेर भिडियो कन्टिन्यू गर्नेछु। ल साथीहरू, म फेरि अर्थ मार्केटबाट बाहिर आइसकेको छु सामान लियो अरे। यहाँ चाहिँ साथीहरू फेरि युएईमा चाहिँ सबै मार्केटमा चाहिँ फेरि प्लास्टिकको पनि पेमेन्ट गर्नुपर्छ क्या यहाँनिर। हाम्रो यो अर्थ मार्केटमा चाहिँ प्लास्टिकको पेमेन्ट गर्नु पर्दैन, यहाँ चाहिँ फ्री छ क्या प्लास्टिक। त्यही भएर हामी चाहिँ फेरि एउटा सामान किन्न आउँदा पनि दुई तिनवटा प्लास्टिक पनि बोकेर हिँड्छौँ। फेरि फ्रीमा पाएको माल त हामी छोड्दैनौँ नि त, दुई चारवटा उठाउँछौँ। फेरि हाम्रो यही बानी चाहिँ नराम्रो छ क्या साथीहरू। यस्तो बानी सिकाउने, यस्तो कुरा सिकाउने मान्छे चाहिँ फेरि हाम्रो दाइ हुनुहुन्छ यहाँनिर। त दाइको नाम म भन्दिनँ, त्यो दाइ चाहिँ मेरो भ्लगमा जहिले आउनुहुन्छ। को दाइ हो? दाइ त हजुरले चिनिसक्नुभयो अलरेडी, को दाइ चाहिँ हो भाइले यस्तो कुरा सिकाउने भन्ने मान्छे हजुरले चिनिसक्नुभयो अलरेडी, दाइको नाम भन्नै पर्दैन। ल साथीहरू, अब चाहिँ भाइले चाहिँ के बनाउँदैछ भन्नुहुन्छ होला। भाइले चाहिँ चटपटे बनाउँदैछ, अलरेडी थाहा पाइसक्नु भयो हजुरहरूले के बनाउँदैछ भन्ने कुरा चाहिँ। भाइले कसरी बनाउँदैछ त, भाइले अब के गरेर बनाउँछ भन्ने कुरा त हजुरलाई देखाउनै पर्दैन, किनकि हजुरहरू अलरेडी मभन्दा चाहिँ एकदम च्याम्पियन हो नि त यो चटपटे बनाउनमा चाहिँ। अझ छोरी मान्छे चाहिँ एकदम बेस्ट हो क्या चटपटे बनाउनमा चाहिँ, बवाल बनाउँछ। तर त्यही पनि म पनि कम चाहिँ छुइनँ, फेरि छोरी मान्छेको भन्दा चाहिँ मिठै बनाउँछु कि जस्तो लाग्छ लाग्न चाहिँ मलाई चाहिँ। तर अब खाने दाइहरूले त मिठै भन्नुहुन्छ भाइले बनाएको, अब भाइले अर्कोचोटि बनाउँदैन कि नमिठो भनौँ भनेर हो कि, अब यो चाहिँ म ठ्याक्कै मलाई थाहा छैन, तर लाग्छ मिठै बनाउँछु। अब हजुरहरूलाई म खुवाउँछु, हाम्रो भ्युवरहरूलाई पनि मैले खुवाउनु पर्ने छ एक दिन। अब कहिले टाइम मिल्छ मेरो साथीहरू, यहाँ बाटोमा चाहिँ हेर्नुपर्छ क्या, फेरि गाडी आएर ड्याङ्ग हान्यो भने त फेरि सीताराम हुन्छ त एकैचोटि। ल साथीहरू, म चाहिँ अब रुम पनि आइसकेँ। अब रुममा गएर त अब यार यो भिडियोभन्दा पनि सुरुमा त अब के कार्यक्रम गर्नुपर्छ यहाँ सामान लिएर आएको छु, हजुरहरूलाई थाहा छ। म चाहिँ अब मेरो कार्यक्रमतिर अगाडि लाग्छु गाइज। लगाइ चटपटे पनि खायो अरे। हामी ड्युटी जान लागि ड्युटीको ड्रेसमा रेडी भएर आइसक्यौँ। आज चाहिँ हामीले भान्जा दाइ, आज हामीले के खाँदैछ हेर्नु त यहाँ जुत्ता।
ए जुत्ताको यहाँ बजार लागेर।
यो त नेपालमा हो भने त पशुपतिमा बुढो बेच्न राख्छ नि जुत्ता त, कुन फिल्ममा हामी तिन भाइ थियो होइन, यस्तो जुत्ताहरू बेच्न राख्ने, चोरे बेच्न लान्छ नि। यो त बेच्ने भए भने कति महँगोमा बिक्री हुन्थ्यो होला रे यो जुत्ता त। गाइज यति दामी दामी जुत्ताहरू हामीले फ्याँकेको थियौँ, अब के गर्नु, केटाहरू सबैसँग पैसा पैसा भए पछाडि अब यो जुत्ताको मतलब भयो भ्यालु भएन, जुत्ता यति राम्रो जुत्ता पनि फ्याँक्यो, केही छैन। साथीहरू अब चाहिँ ड्युटीको लागि हामी रेडी भएका छौँ होइन। ल गाइज मेरो भिडियो चाहिँ आज चाहिँ म चाहिँ यहीँनिर स्टप गर्दैछु, फेरि मेरो भोलि अर्को भ्लग लिएर आउनेछु गाइज, बाई बाई।